Welcome to my YouTube channel 8848मा आज पनि यहाँलाई स्वागत छ। सधैँ जसो सेयर बजारको नियमित अपडेट लिएर आउने क्रममा आज पनि म यहाँहरू समक्ष उपस्थित भएको छु र आज पनि म दोहोऱ्याउन चाहन्छु, सेयर बजारमा लगानी सधैँ जोखिमपूर्ण हुन्छ। यहाँहरूले त्यति मात्रै लगानी गर्नुहोला जति कम्तीमा 5 वर्ष होल्ड गर्न सक्नुहुन्छ। र म आज पनि यहाँहरूलाई दोहोऱ्याउन चाहन्छु कि जसले नयाँ मेरो च्यानल सुन्नुभएको छ, यहाँहरू सबैले मेरो च्यानल सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै मैले आजको बजारको विषयवस्तुमा मुख्य गरी बजार चाहिँ किन केही समयदेखि बढेको बजारमा गिरावट के कारणले गिरावट आएको छ र यो घट्छ भने कति घट्छ लगायत बजारको अहिले ट्रेन्ड विभिन्न इन्डिकेटरहरूले जस्तो मुभिङ एभरेज, त्यस्तै गरी सुपर ट्रेन्ड, सरी इचिमोकू र सुपर ट्रेन्डले मार्केटको अवस्था के देखाउँछ भन्ने कुराहरूलाई चाहिँ मैले अलिकति बढी फोकस गरेर आजको प्रस्तुति लिएर आएको छु। र म सबैभन्दा पहिले यो सँगसँगै मैले ब्रोकर होल्डिङ र केही ट्रेडर फ्लोर सिट पनि टप ब्रोकरहरूले कस्ता कस्ता कम्पनीहरू के किनेका छन् र कति टप ब्रोकर होल्डिङ्स पनि यहाँहरू समक्ष लिएर आएको छु। र सबैभन्दा पहिले मैले मार्केटको अपडेट गराउनु पर्दा आजको साताको अन्तिम कारोबार हुँदैछ र केही दिनदेखि बजारमा एउटा करेक्सन पनि आएको छ र यो करेक्सन अब कति के कति करेक्सन हुन सक्छ भन्ने कुरालाई हामीले चाहिँ विभिन्न इन्डिकेटर लगाएर हेर्छौँ भने बजार यहाँनिर हामीले हेर्दाखेरि केही समय पहिला मार्केटमा एउटा सुटिङ स्टार देखा परेको थियो र यो सुटिङ स्टार देखा पर्दा मार्केटमा के हुन्छ र इन्भर्टेड ह्यामर भन्दा मार्केटमा के हुन्छ भन्ने कुरालाई चाहिँ मैले अलिकति बढी फोकस गर्नेछु। र हामीले यो चार्टलाई केलाउँदाखेरि केही यस्ता चाहिँ चार्टमा बन्ने क्यान्डल स्टिकहरूले मार्केट घट्ने बढ्ने सिम्टम्स गरेका हुन्छन् र यदि यो चार्टको माथि गएर एउटा ह्यामर बन्छ भनेदेखि यसलाई चाहिँ सुटिङ स्टार भन्छ। जहाँनिर मैले राउन्ड लगाएँ, यसलाई सुटिङ स्टार भन्छ, जहाँनिर यहाँनिर मैले राउन्ड लगाएँ। र त्यस्तै गरी सुटिङ स्टार बन्दाखेरि जहिले पनि मार्केटमा एउटा करेक्सनको सम्भावना हुन्छ। यहाँनिर सुटिङ स्टार बन्दाखेरि मार्केटमा एउटा करेक्सन हुन्छ भने त्यस्तै गरी त्यही खालको क्यान्डल चाहिँ यदि बजारको तल डाउनमा बन्छ भने त्यसलाई इन्भर्टेड ह्यामर भन्छ र यस्तो अवस्थामा बजार फेरि अप ट्रेन्डमा जाने हुन्छ। सुटिङ स्टारले खास गरी बजार चाहिँ केही करेक्सन हुने, अल्पकालमा एउटा करेक्सनको सम्भावना मार्केटमा देखिन्छ र त्यो अहिले भइरहेको छ। र अहिले घटिरहेको बजार अब के कति करेक्सन हुन सक्छ भनेर हामीले विभिन्न इन्डिकेटर लगाएर हेर्छौँ भने सबैभन्दा हामीले प्रोजेक्सन गर्न सहज एउटा चाहिँ प्रोजेक्सन गर्ने रिलायबल इन्डिकेटर भनेको फिबोनाकी हो। र फिबोनाकी मार्फत हेर्दाखेरि बजारले एउटा लगभग 50% अघिल्लो पल्टको बढोत्तरीबाट 50% बजारमा एउटा करेक्सन आएको छ। र अब यदि यो करेक्सनले निरन्तरता पाउँछ भने 0.61 2128सम्म बजार आउन सक्छ र बजारले एउटा 0.61सम्म बजारमा एउटा करेक्सन भइसकेपछि बजारले एउटा अप ट्रेन्डको सम्भावना पनि बजारले त्यहाँ फर्किन सक्ने सम्भावना पनि हुनसक्छ। र भोल्युमको हिसाबले हेर्छौँ भने पनि हिजो अस्तिको कारोबारमा भोल्युमले बजारलाई एउटा सपोर्ट गरेको देखिन्छ। त्यस्तै गरी बोलिङ्गर ब्यान्ड, एमएसिडी र आरएसआईलाई हेर्छौँ भने हामीले तिनटैलाई कम्बिनेसन गरेर हेर्ने हो भने केही करेक्सन देखिएको को म्याक्डीमा हिस्टोग्रामहरू केही छोटा छोटा भएको र यसले केही हुक बनाएको र यस्तै केही एउटा सामान्य मैले जानेर राउन्ड लगाएँ। त्यसै गरी केही एउटा थोरै करेक्सन आएर फेरि एउटा अपट्रेन्डको सम्भावना पनि देखिन्छ बजारमा। त्यस्तै गरी बोलिङ्गर ब्यान्डमा हेर्दाखेरि अप्पर ब्यान्डलाई छोएर केही राता मार्बुज क्यान्डलहरू पनि बनाएको देखिन्छ, डेली चार्टमा हेरेको छु। र आरएसआईमा हेर्दाखेरि अहिलेको आरएसआईको बिन्दु झन्डै झन्डै आरएसआई अहिले 58मा पुगेको छ र यो भनेको 67बाट अलिकति करेक्सन आएर बजार चाहिँ तल झरेको देखिन्छ। र यसले ओभरबट जोनभन्दा तलैबाट बजार फर्किरहेको झरेको के भन्दा यसलाई एउटा करेक्सनकै रूपमा लिन सकिन्छ। बजार हामीले विगतको हेर्दाखेरि ओभरबट 75सम्म पनि मार्केट जान सक्ने हुँदाखेरि मार्केटमा केही बढोत्तरीको सम्भावना बढ्ने ठाउँ अझै मार्केटमा देखिन्छ। यो भयो टुल्सको आधारमा, केही सर्ट टर्म टुल्सहरूको आधारमा मार्केटको अवस्था र केही हामीले दीर्घकालीन भन्छ 50 डेको मुभिङ एभरेज मार्फत हेर्छौँ भनेदेखि बजारमा अप ट्रेन्डै देखिन्छ। यदि 50 डेको मुभिङ एभरेजलाई प्राइस लाइनले काटेर माथि जान्छ भनेदेखि बजार चाहिँ अप ट्रेन्डै देखिन्छ। र यो जुन चाहिँ हेर्दाखेरि 21 जुलाईमा भएको यो चाहिँ निरन्तरता नै देखिन्छ। जहाँनिर मैले यहाँ राउन्ड लगाएँ, यहाँनिर यहाँहरूले हेर्नुभयो भने बजारले यो 50 डेको मुभिङ एभरेजले बजारको ट्रेन्ड चाहिँ अप ट्रेन्डै देखिन्छ। त्यस्तै गरी इचिमोकुले पनि, इचिमोकू अन्तर्गत पनि बजारको अवस्था हेर्छौँ भनेदेखि हामीले इचिमोकुमा पनि क्लाउड पोजिसनभन्दा माथि प्राइस लाइनहरू गएर कारोबार चाहिँ भइरहेको हुँदा र यहाँ केही क्यान्डलहरू, रातो क्यान्डलहरू बन्दाखेरि यसलाई मार्केटको एउटा स्वाभाविक करेक्सनको रूपमा चाहिँ लिन सकिन्छ इचिमोकू मार्फत। त्यस्तै गरी हामीले यसलाई सुपर ट्रेन्डको मार्फत हेर्छौँ भने सुपर ट्रेन्ड मार्फत हेर्दाखेरि पनि बजारमा एउटा ट्रेन्ड चाहिँ बुलिस नै देखिन्छ। सुपर ट्रेन्डले हेर्दाखेरि सुपर ट्रेन्डको लाइनलाई काटेर प्राइस लाइनहरू माथि जहाँ गएको हुँदा र यो हरियो रेखा बनेको हुँदा सुपर ट्रेन्डको हिसाबले मार्केट चाहिँ बुलिस र सर्ट टर्मको लागि बजार चाहिँ एउटा मार्केटमा केही बढोत्तरी आइसकेपछि करेक्सन देखिन्छ। र मैले कन्क्लुजनमा के भने, बजारको अवस्थामा भनेदेखि केही बजारमा केही बढोत्तरी पछि आएको अल्पकालीन गिरावट देखिने र ट्रेन्ड हामीले मुख्य गरी सेयर बजारमा बुझ्ने भनेको ट्रेन्ड चाहिँ कुन हो भनेर हो। र ट्रेन्ड हेर्दा विभिन्न इन्डिकेटरहरू मार्फत इचिमोकू र सुपर ट्रेन्ड मुभिङ एभरेजले हेर्दा बजार अहिलेसम्मलाई बुलिसकै अवस्थामा बजार देखिन्छ, बुलिस ट्रेन्डसम्मै बजार देखिन्छ। र यो सँगसँगै मैले अघि भनेको थिएँ कि ट्रेडर फ्लोर सिट र ट्रेडर होल्डिङ हामीले पनि अलिकति यसलाई पनि हेर्नुपर्ने हुन्छ। र हामीले समराइज रूपमा समरी 10वटा ब्रोकरले गरेको कारोबारको समरी हेर्छौँ भनेदेखि 10वटामा 8वटा ब्रोकरको खरिद बढी देखिन्छ र दुईटाको सेल बढी देखिन्छ। 8वटा ब्रोकरले खरिद बढी गर्नु, टप 10 ब्रोकरहरूमा 8वटाको खरिद बढी हुनु भनेको बजार एउटा स्ट्रङ भएको, कारोबार भोल्युमले साथ दिएको हामीले बुझ्न सक्छौँ यसबाट। त्यस्तै गरी हामीले अब ब्रोकर वाइज हेर्छौँ। ब्रोकर वाइज खरिद गरेका टप ब्रोकरमा आएको ब्रोकर नम्बर 58को अवस्थालाई हामीले हेर्छौँ भने यसले खरिद गरेको केही, यसले नेस्डो कम्पनी, युपिसिएल, एनसिसी, एचपिसी, घलेम्दी हाइड्रो, एनटिसी र एचडिएल, एलबिबिएल, जाल्पा, शिवम खरिद गरेको छ। र यसले खरिद गरेको नेस्डोको हामीले नेस्डो कम्पनीको हामीले फियर एन्ड ग्रिड हेर्दाखेरि नेस्डोमा फियर एन्ड ग्रिड मार्फत हेर्छौँ भनेदेखि यसको लगभग 90 पुगिसकेको देखिन्छ नेस्डो कम्पनी। त्यस्तै गरी 58 नम्बर ब्रोकर पछि मैले एकदम सरसर्ती छिटो 45 नम्बर ब्रोकर, 45 नम्बर ब्रोकरको हेर्दाखेरि 45 युनाइटेड मोदी हाइड्रो, शिवम, आरएलएफएफ, अपी, एचडिएल, सिएचसिएल, त्यसै बिएचएल, फरवार्ड, युपिसिएल, एनटिसी को एनटिसी यसले खरिद गरेको देखिन्छ। र यसले गरेको एउटा टप कम्पनीको हामीले हेर्छौँ भनेदेखि युनाइटेड मोदी हाइड्रोको फियर एन्ड ग्रिड हेर्दाखेरि 70को जोनमा पुगिसकेको देखिन्छ। यसको हामीले फियर एन्ड ग्रिड हेर्छौँ भने यसले किनेको टप कारोबारको। त्यस्तै गरी 49, त्यस्तै गरी 34 नम्बर ब्रोकरको अवस्था हेर्छौँ भने 34 नम्बर ब्रोकरले खरिद गरेको कुन कुन कम्पनी खरिद गरेको छ, यसले अपी, शिवम, सिबिबिएल, एएलआइसिएल, एचडिएल, एसएडिबिएल, युपिसिएल, फरवार्ड, एनएलआइसी र एनबिएल कम्पनी चाहिँ खरिद गरेको छ। र यसले गरेको एउटा टप कम्पनीको हामी फियर एन्ड ग्रिडलाई हेर्छौँ भनेदेखि यसको झन्डै 62को जोनमा पुगेको छ यसको फियर एन्ड ग्रिड। त्यस्तै गरी 34 नम्बर ब्रोकर पछि 49 नम्बर भिजनको हेर्छौँ भनेदेखि 49 नम्बर, सरी, 49 नम्बर अनलाइनको हेर्छौँ भनेदेखि अनलाइनले पनि शिवम खरिद गरेको, जिबिएल, नेस्डो, एचडिएल, युपिसिएल, पिपिसिएल, युपिसिएल, अपी, एकेपिएल, एलआइसिएल, फरवार्ड जस्ता कम्पनीहरू यसले खरिद गरेको छ। र हामीले एचडिएलको फियर एन्ड ग्रिड मिटर हेर्छौँ भने 75को जोनमा चाहिँ पुगिसकेको छ एचडिएलको। त्यस्तै गरी सनी सेक्युरिटीको अवस्था हेर्छौँ भनेदेखि ब्रोकर नम्बर 42, यसले कुन कम्पनी खरिद गरेको छ हेर्दाखेरि एचपिपिएल, आरएलएफएल, शिवम, एचडिएल, फरवार्ड, एलआइसिएन, अपी, निफ्रा, एनएचपिसी र एसबिआई खरिद गरेको देखिन्छ। र यसले खरिद गरेको एउटा टप कम्पनीको फियर एन्ड ग्रिड हेर्छौँ भनेदेखि यसको लगभग 80को अवस्थामा पुगेको देखिन्छ ब्रोकर नम्बर 42। त्यस्तै गरी ब्रोकर नम्बर 57को अवस्था हेर्छौँ भनेदेखि 57ले शिवम, एलबिबिएल, अपी, एचडिपिसी, एचडिएल, एचपिसी, एनटिसी, केबिएल, एचआइडिसिएल, अपी किनेको छ। र यसको हामीले शिवमको हेर्दाखेरि केही करेक्सन आएर 30मा देखिन्छ। शिवमको विकली बियरिसमा देखिन्छ। शिवम सिमेन्ट विकली बियरिसमा देखिने, यसको 30को जोनमा आएको छ यसको फियर एन्ड ग्रिड र यसले केही करेक्सन देखिन्छ शिवम सिमेन्टमा।
त्यस्तै गरी ब्रोकर नम्बर 57 पछि ब्रोकर नम्बर 28 र 50 को हेर्दैछु मैले। ब्रोकर एकदम मैले सर्टकटमा यिनीहरूले कुन कम्पनी किनिराखेको छ, नेस्टो किनेको छ, एमएलबिएल, एलपी, एनआइसी एसिया, शिवम, आइसिएफसी, जेएफएल, गोर्खा फाइनान्स र अपी दिएछ। गोर्खा फाइनान्सको फियर एन्ड ग्रिड हेरौँ। गोर्खा फाइनान्सको फियर एन्ड ग्रिड 75मा देखिन्छ, विकली बुलिस सेन्टिमेन्ट नै देखिन्छ। त्यस्तै गरी अर्को कम्पनी हामीले हेर्छौँ भने एनआइसी एसियाको 60मा देखिन्छ फियर एन्ड ग्रिड मिटर। त्यस्तै गरी हामीले अपी हाइड्रोको हेर्छौँ भने अपीको पनि 65मा देखिन्छ। ब्रोकर नम्बर 28 श्रीकृष्ण पछि ब्रोकर नम्बर 50को 50को हेरौँ। 50को यसले गरेका कम्पनीहरू यसले Joshi hydro, HP, PPCL, Shivam, NHDC, KPCL, GHL, LICL, अपी, एलबिबिएल र ग्रिन भेन्चर किनेको छ। यसले किनेको जोशी हाइड्रोको फियर एन्ड ग्रिड मिटर हेरौँ, 80को जोनमा पुगेको छ, लगभग लगभग 80को जोनमा पुगेको छ जोशी हाइड्रो। त्यस्तै गरी यसले किनेको पिपिसिएल पाथर पावरको फियर एन्ड ग्रिड हेर्दाखेरि पनि यो पनि लगभग 80कै जोनमा पुगेको छ। त्यस्तै गरी यसले किनेको अरू कम्पनी लुम्बिनी विकास ब्याङ्क, मार्केटमा केही चर्चा सुनिन्छ। लुम्बिनी विकास ब्याङ्कको फियर एन्ड ग्रिड हेर्दाखेरि यसको पनि 75को जोनमा, विकली बुली 75को जोनमा पुगेको देखिन्छ। त्यस्तै गरी ब्रोकर नम्बर 50 पछि मैले ब्रोकर नम्बर 38 र 44 एकदम छिटो हेर्दैछु। ब्रोकर नम्बर 38, ब्रोकर नम्बर 38ले के खरिद गरेको छ र यसले खरिद गरेका कम्पनीको फियर एन्ड ग्रिड, युनाइटेड मोदी किनेको छ, एचडिएचपिसी किनेको छ, अपी किनेको छ, युएलबिएस, शिवम, पिएम, एचपिएल, एसबिआई, एचआइडिसिएल, एचडिएल र जिएमएफआइएल किनेको छ। यसले किनेको युएमएचएल हामीले एचडिएचपिसी को हेरौँ। एचडिएचपिसी हिमाल दोलखाको लगभग 65मा पुगेको देखिन्छ, मूल्य 250 देखिन्छ। यहाँ यसले किनेको एउटा कम्पनी यहाँ हिमाल दोलखाको, हिमाल दोलखा पछि अपि हामी हेरिसक्यौँ। एलसिबिएस को हेरौँ, उपकार लघु वित्त 3365मा देखिन्छ, यसको बियरी सेन्टिमेन्टै देखिन्छ लघुवित्तमा। त्यसरी जिएमएफआइएलको पनि हेरिहालौँ। जिएमएफआइएलको गुहेश्वरी मार्केट ब्याङ्क एन्ड फाइनेन्सको गुहेश्वरीको 50मा देखिन्छ, केही न्युट्रल सेन्टिमेन्ट देखिन्छ यसको अवस्था हेर्दाखेरि। त्यस्तै गरी ब्रोकर नम्बर 38 पछि ब्रोकर नम्बर 44 हेरौँ। ब्रोकर नम्बर 44 हेर्दाखेरि स्वावलम्बन, ब्रोकर नम्बर 44 डाइनामिकले स्वावलम्बन, आरबिसिएल, एनबिएल, शिवम, एचडिएल, एनएचपी, जालपार, इबिएल, इडिबिएल किनेको छ र यसले हेर्दाखेरि स्वावलम्बनको हेर्दाखेरि लगभग यसको फियर एन्ड ग्रिड चाहिँ 60, लगभग लगभग 70को जोनमा पुगेको देखिन्छ। 1345मा छ। यसको इपिएस 33 रुपियाँ देखिन्छ, प्राइस 19 रुपियाँ देखिन्छ, यसको बुक भ्याल्यु 265 देखिन्छ। यसरी हामीले सरसर्ती केही टप ब्रोकरले किनेका केही टप कम्पनीहरूको फियर एन्ड ग्रिड हेऱ्यौँ। यो सँगसँगै आजको छोटो अडियो यहीँ अन्त्य गर्न चाहन्छु। सुनिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। Thank you very much.